साथी होइन, अब ढिँडो खानु आइयो।
स्पेसल
के के अरे हाम्रो ओसान सेफको
हाम्रो यसो सेप नभन्नु न यार दाइ, स्पेसल्ली
बौद्ध बुटिकमा होइन।
होइन याक एन्ड लेमन ग्रासमा।
अब सुरुमा चाहिँ याक एन्ड लेमन ग्रासमा, खास चाहिँ याक एन्ड लेमन ग्रासले चिनिँदो रहेछ टिकटकतिर।
हजुर,
अब ढिँडो खान आँट्यो होइन। ढिँडो पनि यहाँ यो शङ्खुवा खोलाको बगेर ढुङ्गा जत्रै छ, माकुरी कसरी खाने होइन। अब सुरुमा त ढिँडोबाटै सुरु, यहाँ चाहिँ घिउ छ, म अलिकति देखाइदिन्छु है साथी हो। यसरी अब यो यहाँनिर पापड भयो, दही आउँछ, यो थाकली स्टाइलमा आउँदो रहेछ। अनि यो चाहिँ अब यो मटन होइन, यो माथि थारको मासु, यो दाल भइहाल्यो, यो आलु र सिमीको सब्जी भयो, अनि यो साग भयो, सिजनेबल साग, यो चाहिँ टमाटरको अचार, यो अचार भइहाल्यो, अनि सलादहरू भयो, सलादहरू, अनि यो चाहिँ घिउ माथि हालिएको छ, अनि दही।
मटन डाइनोसरको अन्डा।
अब आउन चाहिँ सेम थाकाली स्टाइलमै आउनु रहेछ। अब बिस्तारो हामी उकालो चढ्यौँ है, यस्तै छ।
म यहाँ पर्खिसकिनँ हौ, तपाईँ बोल्दै गर्नु, म चाहिँ खाएको।
अब सुरु त ढिँडोदेखि नै गर्नु होला होइन। ढिँडो कतिलाई, यो ढिँडो चाहिँ कस्तो हुन्छ भने कथा छ क्या। हामी सानो हुँदाखेरि चाहिँ यो ढिँडो हुन्थ्यो नि त, अब पाहाडमा त ढिँडो धेरै प्रायः जस्तो असोजदेखि सुरु हुन्थ्यो खानु। अनि त्यो केटाकेटी हामी बच्चा हुँदाखेरि चाहिँ यो ढिँडो खानु मन नलाग्ने कि, अनि त्यो बेला चाहिँ हामीलाई ढिँडो खानु मन लाग्दैन थियो कि, अनि कति खानु ढिँडो भन्ने हुन्थ्यो। अब अहिले चाहिँ हामीलाई यो ढिँडै खोज्दै आइपुग्यो कि, ढिँडो नभई हुँदैन र खाइन्छ पनि। र यो ढिँडो चाहिँ मिक्स जस्तो लागेको छ होइन, कोदाको मात्र चाहिँ होइन होला, फापर।
होइन, ढिँडो यो अन्ली फापरको, कोदाको होइन, फापरको ढिँडो
ल फापरको ढिँडो रहेछ, ल खाएको ल।
खाइँ ल। How is the taste?
अचार पनि ठिक छ, तर यो फापरको ढिँडो चाहिँ पहिला त्यति धेरै नखाएको भएर होला कस्तो अलि अर्कै लाग्यो।
कोदाको जस्तो हुन्न, हाम्रो गाउँघरको त कहाँ कम्पेयरै गर्नु मिल्दैन नि। लोकल त्यो कोदाको, आम्मामा, अझ त्यो जाँतोमा पिसेको कोदाको राम।
दालको टेस्ट राम्रो रहेछ। प्रायः प्रायः म दालहरू चाहिँ काहीँ पनि त्यति खाने गरेको छैन। अनि गोलभेडाको अचार, टमाटरको अचार हल्का सिलौटामा पिसेको हो, मिक्सरमा होइन। अनि हल्का टिमुर छ, धनियाँ।
आउनुहोस्, ढिँडो खानुहोस्, मात्र 550मा मटन ढिँडो खाएर इन्जोय गर्नुहोस्।
तपाईँ पनि ढिँडो खानु इच्छा छ भने, इच्छुक हुनुहुन्छ भने बौद्ध चुचेपाटी नजिकै Sherpa lemon grass, yak and lemon ग्रासमा आउनु होला।
Yak and lemon grass
यहाँ मेरो नाम लिएर आउनुभयो भने ठ्याक्कै तपाईँलाई भेट होइन, 20% डिस्काउन्ट त भन्दिनँ, अब आएर कुरा गर्नु न आफै।
complex.
Bye bye.